सुन्नुहोस्, गरिबलाई मान्छेले हेप्छ, त्यही कारणले हामीलाई परमेश्वरले नि गरिब हो भनेर बाइबलमा कहीँ लेखेको छैन। गरिब भएर रोएर जीवन बिताउनु भन्दा नि धनी भएर गरिबलाई हेल्प गर्नु राम्रो। गरिब भएर दबेर बस्नु भन्दा, गरिब भएर हेपेर बस्नु भन्दा धनी भएर अरू गरिबलाई दिनु राम्रो। यीशु ख्रीष्ट केवल मुक्तिको लागि मात्र मरेको कसैले भन्छ भने झुटो हो। मुक्ति त ग्यारेन्टी हो, त्यसमा किन उहाँ धनी भएर पनि गरिब भएर आएको त? ताकि उहाँको गरिबीले हामी धनी हौँ। क्रुसमा सट्टापट्टा भएको, ऊ क्रुसमा मर्नुभयो हामी जिउनुको लागि, उसले चोट खायो निको हुनुको लागि, ऊ गरिब भयो हामी धनी हुनुको लागि। किन भनेको बाइबलले म त आएँ जीवन, त्यो पनि प्रशस्ताको जीवन दिन आएँ। त्यो दिनमा मिश्रीको सबै मर्यो, जेठो पशु मर्यो, सब मर्यो, छोरो मर्यो, सब मर्यो। मोसाले भनेको थियो रगत लाऊ तिमीहरूको घरमा चौखटमा। सुन्नुहोस्, यदि यीशु ख्रीष्ट हामीलाई मुक्ति दिनुको लागि मात्रै मर्नुभएको थियो भने नि मिश्रीको देशदेखि नि इजरायलीहरू नि आफू मात्रै निस्किनु पर्थ्यो क्या। तर परमेश्वरले उल्टा सुन चाँदी के के छ सब बोकेर निस्क्यो भन्यो।